ओम शान्ति। आज 2080 फागुन महिनाको 14 गते सोमबार, तदनुसार 26 फरवरी 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, शिक्षक विधेयी हुनुहुन्छ, शिक्षक विधेयी हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दै जब तिम्रो परीक्षा पुरा हुन्छ, याद गर्दा गर्दै जब तिम्रो परीक्षा पुरा हुन्छ अनि घर जान्छौ। बाबा सम्झाउनु भयो हैन, निराकार शिव बाबा जसको शरीर छैन त उहाँले हामीलाई हैन पढाउनुहुन्छ। त शरीरधारीलाई सम्झन सजिलो हुन्छ, तर निराकारलाई सम्झनको लागि हामीलाई केही मेहनत गर्नु पर्छ। प्रश्नमा बच्चाहरूले यादमा रहनको लागि, बच्चाहरूले यादमा रहनको लागि मेहनत गर्नु छ। कुन धोकामा कहिल्यै पनि पर्नु छैन, कुन धोकामा कहिल्यै पनि पर्नु छैन। के होला?
आत्माको साक्षात्कार भयो, झिलिमिली देख्यो भने त्यसमा फाइदा पनि छैन।
साक्षात्कार भयो हैन, तिमीले आत्माको झिलिमिली देख्यौ तर त्यसबाट कुनै फाइदा छैन। उत्तरमा आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, आत्माको साक्षात्कार भयो, झिलमिल देखियो, यसबाट केही फाइदा छैन। अब आत्मा सम्झने अभ्यास गर्दै जाँदा कोही कोही व्यक्तिलाई झिलमिल आत्माको साक्षात्कार हुन सक्छ, तर बाबा भन्नुहुन्छ यसबाट खुसी नहुनु, हैन। यस्तो होइन, साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले, साक्षात्कारबाट वा बाबाको दृष्टि पर्नाले कुनै पाप काटिन्छ वा मुक्ति प्राप्त हुन्छ। कुनै पाप काटिन्छ वा मुक्ति प्राप्त हुन्छ। यो त उल्टो धोकामा पर्नु हो, हैन। भगवानको दृष्टि पर्यो भने म मुक्त हुन्छु भन्ने धोका हो। हामी आत्माले आफ्नै कर्मले गरेको हैन फल मिल्दछ। हामीले जस्तो कर्म गर्छौँ त्यसै अनुसार फल मिल्दछ। भगवानको दृष्टि परेर मात्रै पनि पाप काटिँदैन, झिलमिल आत्माको साक्षात्कार भएर मात्रै पनि फाइदा हुँदैन। याद गर्ने मेहनत गर, याद गर्ने मेहनत गर। मेहनतबाटै कर्मातीत अवस्था हुन्छ, मेहनतबाटै कर्मातीत अवस्था हुन्छ। यस्तो होइन, यस्तो होइन, बाबाले दृष्टि दिनाले तिमी पावन बन्छौ, बाबाले दृष्टि दिनाले तिमी पावन बन्छौ, मेहनत गर्नु छ। कति बच्चाहरूको विश्वास हुन्छ बाबाले दया गर्नुभयो भने, दृष्टि दिनुभयो भने म ठिक हुन्छु या सम्बन्धी ठिक हुन्थ्यो, यस्तो आशा हुन्छ नि। त्यसो बाबा भन्नुहुन्छ भगवानको दृष्टि परेर मात्रै पनि तिमी पूर्ण पावन बन्न सक्दैनौ, तिम्रो आफ्नै मेहनतले बन्ने हो। हाम्रो आफ्नै कर्मले आत्मा मैलो भएको हो। अब हाम्रो आफ्नै कर्मले आत्मालाई सफा बनाउने हो, हैन? अब पुण्य कर्म गर्नको लागि शिव बाबाको यादको शक्ति लिनुपर्छ, अनि मात्र हाम्रा आत्माका पाप कर्महरूको हिसाब पुरा भएर नष्ट हुन्छ। यत्तिकै नष्ट हुने हो र? होइन, यो त हिसाब हो। ऋण तिर्नको लागि धन कमाउनु पर्छ। त्यस्तै बाबा भन्नुहुन्छ पाप निकाल्नको लागि पुण्य कर्म गर्नुपर्छ। त्यसको लागि शिव बाबालाई याद गर्नेको मेहनत गर। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाउनुहुन्छ र योग सिकाउनुहुन्छ। योग गर्नु कुनै ठुलो कुरा होइन। जसरी लौकिकमा बच्चाहरूले पढ्दछन्, उनीहरूको योग अवश्य पनि शिक्षकसँग हुन्छ। फलाना गुरुले मलाई पढाउनुहुन्छ आफू समान बनाउनको लागि। लक्ष्य उद्देश्य त हुन्छ। फलाना तहको पढाइ पढिरहेको छु भन्ने ज्ञान हुन्छ। त्यसमा शिक्षकले मसँग योग लगाऊ भनिरहनु पर्दैन। लौकिक पढाइ पढ्ने हैन जति पनि विद्यार्थीहरू छन् उनीहरूलाई टिचरले, शिक्षकले मलाई सम्झ भनिरहनु पर्दैन। त्यो यहाँ शिव बाबुले हामीलाई हैन हरेक दिन मलाई याद गर भनिरहनु पर्दछ। स्वाभाविक रूपमा पढाउनेसँग योग हुन्छ। सारा दिन त पढाउँदैनन्। त्यो पढाइ जन्म जन्मान्तर पढ्दै आएका हौ, त्यहाँ अभ्यास हुन्छ। यहाँ पनि तिम्रो एकदमै नयाँ अभ्यास हुन्छ। यहाँ देहधारी शिक्षक हुनुहुन्न, उहाँ हुनुहुन्छ विदेश शिक्षक जो हरेक 5000 वर्षपछि तिमीसँग मिल्नुहुन्छ। शरीर नभएको शिक्षक, निराकार परमात्मा शिव, हामी आत्माहरूको पिता, शिक्षक, सद्गुरुको रूपमा हामीलाई प्यार, पढाइ र पालना सबै दिनुहुन्छ। निर्देशन पनि दिनुहुन्छ, पढाउनुहुन्छ पनि, हैन, प्यार पनि दिनुहुन्छ। स्वयं भन्नुहुन्छ म तिम्रो देहधारी शिक्षक होइन, त्यसैले यो याद टिक्न सक्दैन। निराकार शिव बाबाको याद गर्न आफूलाई पनि निराकार आत्मा नै सम्झिनु पर्छ। आफूलाई आत्मा सम्झिनु पर्ने हुन्छ। अनि परमपिता परमात्मा शिक्षकले हामीलाई पढाइरहनु भएको छ भन्ने जान्नुपर्ने हुन्छ। परीक्षा पास नभएसम्म अवश्य पनि शिक्षकलाई याद गर्नु छ। याद गर्दा गर्दै परीक्षा पास हुन्छन् अनि घर जान्छन्। परीक्षा पुरा हुने बित्तिकै ड्रामा समाप्त हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। यो पनि अहिले थाहा भएको छ। पछाडि त्यहाँ स्वर्गमा यो याद हुँदैन। सङ्गम युगमा हामीलाई सम्पूर्ण सृष्टि चक्रको रहस्य थाहा हुन्छ, तर सतयुगमा थाहा हुँदैन। यहाँ तिमीलाई सारा ज्ञान प्राप्त भएको छ। वहाँ शिक्षकले नै बसेर बच्चाहरूलाई सारा ज्ञान सम्झाउनुहुन्छ, जुन बुझिरहनु छ र यादमा पनि अवश्य रहनु छ। ज्ञान बुझ्नु छ, याद गर्नु छ, गर्नमा मेहनत छ। शिव बाबा भन्नुहुन्छ बच्चे घरिघरि बाबा भन्नुहुन्छ मन मना भव, मनै मनले शिव बाबालाई याद गर्ने, भित्र भित्र, एक्लै एक्लै। यसमा साथी हुन मिल्छ? मिल्दैन। आफ्नो मनलाई आफैले सम्झाउँदै बुझाउँदै भगवान भएको ठाउँमा लैजाने, बुद्धिले निराकार ज्योति परमात्मालाई देख्ने, यो मन र बुद्धिको कार्य छ। त बाबा भन्नुहुन्छ घरिघरि बच्चाहरूलाई मन मना भव। मन मना भवको पनि अर्थ हुन्छ। बच्चाहरूले जान्दछन् शब्द ठिक छ। बाबा स्वयं भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यसमा समय त लाग्छ, आफ्नो जाँच गर्नु छ।
जसरी लौकिक पढाइमा विभिन्न विषयहरू हुन्छन्, इतिहास, हिसाब किताब, विज्ञान आदि कति धेरै सब्जेक्ट हुन्छन् हैन विद्यार्थीहरूले पढ्ने। त बाबुले त हामीलाई यहाँ 4 सब्जेक्टमा मात्रै पढाउनुहुन्छ, ज्ञान, योग, धारणा, सेवा हैन। यो 4 सब्जेक्टमा बाबुले पढाउनुहुन्छ। तर मुख्य सब्जेक्ट कुन छ त? याद, बाबालाई याद गर्नु। विद्यार्थीहरूले सम्झिन्छन् हामी कहाँसम्म पास हुनेछौँ। तिमी बच्चाहरूको पनि बुद्धिमा छ हामीले यति अङ्कसम्म ल्याएर पास हुनेछौँ। आफूलाई हेर्नु छ, हामीले बाबुलाई बिर्सिन त बिर्सिँदैनौँ। आफैलाई हेर, मैले कति नम्बर लिएर पास हुन सक्छु। यदि नम्बरै लिएका छैनौ भने त फेल हुन्छौ। फेरि चारवटै विषयको नम्बर हुनुपर्छ। ज्ञान बुद्धिमा कति अडिएको छ, योग कति छ, र हामीले आफ्नो जीवनमा ज्ञानलाई धारणा कति गरेका छौँ, प्र्याक्टिकलमा कति उतारेका छौँ, र अरूलाई सहयोग कति दिएका छौँ, सेवा कति गरेका छौँ। यो चारवटै विषयको नम्बर हेर, अङ्क हेर भन्नुहुन्छ बाबा। धेरैले लेख्दछन् बाबा घरिघरि मायाले भुलाइदिन्छ, मायाका तुफान धेरै आउँदछन्, विकल्प आउँदछन्, देखेर ख्याल आउँदछ यो गरौँ, नबुझेका हुनाले लेख्दछन् बाबा यसमा पाप त लाग्दैन। अब उसको मन धमिलो भयो, देख्यो हैन, बुद्धि चलायमान भयो, मन धमिलो भयो, अनि उसलाई केही गर्न, केही खान, कोही गलत गर्नेको इच्छा भयो, फेरि बाबालाई सोधे झैँ पनि गर्यो, बाबा पाप त लाग्दैन, आफ्नो मन धमिलो भइसकेछ हैन। फेरि बाबालाई के भन्छ हैन, बाबा पाप लाग्ने त होइन भन्छ क्या, चतुर छ नि बच्चा। बाबा भन्नुहुन्छ लाग्दैन, जानी जानी पाप त लाग्दैन भन्दै सोधे झैँ गर्ने हैन, जानी जानी बुझ बुझाउने, अनि बाबाले भन्नुहुन्छ लाग्दैन भनिदिनु भयो। पाप तब हुन्छ जब कर्म इन्द्रियहरूबाट विकर्म गरिन्छ। मनमा खराब ख्यालत आइन्जेलसम्म पनि पुरै पाप बनिसकेको हुँदैन, तर जब तिमीले विकर्म गरिसक्छौ, विकर्म गरिसक्यो, हेरिहाल्यो, खाइहाल्यो, बोलिहाल्यो, कोही गलत कर्ममा ऊ परिवर्तन भइदिइसक्यो, अब भगवान्ले पनि छुटाउन सक्नुहुन्न। बुझ्नुभयो हैन? मनमा विकल्प आएका छन्, खराब ख्याल आएका छन् भने मनबाटै हटाऊ। तर कर्म इन्द्रियबाट प्रयोगमा ल्याइसक्यौ, आँखाले त्यसै भावमा हेरिसक्यौ, मुखबाट त्यही गलत सङ्कल्पको कारण नराम्रो शब्द बोलिसक्यौ, कर्ममा गलत गरिसक्यौ, अब त पाप त लाग्यो नि, लागेन? अब यसलाई बाबाले काट दिन मिल्छ? आफूले गरेको पाप कर्म भगवान्ले काट्न मिल्छ? मिल्दैन। त्यो आफ्नै सम्पत्ति भयो। त्यसैले कर्म इन्द्रियबाट हैन विकर्म गर्यौ त अब तिम्रै हिसाब बन्यो। त्यसैले कर्म गर्ने बेलामा धेरै ध्यान दिनु भन्नुहुन्छ बाबा। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ, बच्चाहरूलाई ज्ञान त छ, यो पनि जान्दछन् विष्णु र श्रीकृष्णलाई सुदर्शन चक्र लिएको किन देखाइएको छ। अकासुर बकासुरलाई मारेको देखाउँदछन्। अब यो मारेको त कुरै होइन, यो त आफ्नो पाप काटिने कुरा हो। अब शास्त्रमा त श्रीकृष्णले अकासुर बकासुर कंस जरासन्ध उनीहरूलाई सुदर्शन चक्रले मारे भनेर देखाएको छ। श्री बाबा भन्नुहुन्छ दोस्रोलाई मार्ने कुरा होइन, तिम्रो आफ्नो भित्रैको पापलाई नष्ट गर्ने कुरा हो। श्री बाबालाई पनि भनिन्छ नि सुदर्शन चक्रधारी, उहाँलाई सारा चक्रको ज्ञान छ। आत्मालाई यो सृष्टि चक्र कसरी घुम्छ भन्ने ज्ञान बाबाबाट प्राप्त भएको छ। सुदर्शन चक्र धारण गरेर आफ्नो पापलाई भस्म गर्नु छ। ज्ञानलाई धारण गरेर बाबालाई याद गर, ज्ञानलाई धारण गर, श्री बाबालाई याद गर।
बाबाले याद गर्नाले नै विकर्म विनाश हुन्छ। हरेकले आफ्नो लागि मेहनत गर्नुपर्ने हुन्छ। यस्तो होइन बाबाले यसको पाप काटिदियोस् भनेर दृष्टि दिनुहुन्छ? दिनुहुन्छ। बाबा यो आत्माको पाप काटिदिनु न हजुरले भनेर मिल्छ कि मिल्दैन? मिल्दैन हैन। बाबाले बसेर यो धन्दा गर्नुहुन्न। बाबा हामीलाई शिक्षा दिनुहुन्छ, श्रेष्ठ कर्म पुण्य कर्म गर्न सिकाउनुहुन्छ, विधि सिकाउनुहुन्छ, तर आफ्नो पाप आफै काट्ने हो, दोस्रोले मिल्दैन। भगवानले पनि गर्नुहुन्न यो काम। हेर्न त सबैलाई हेर्नुहुन्छ, हेर्नाले वा ज्ञान दिएर मात्र विकर्म विनाश हुँदैन। बाबाले त यसो गर्यौं भनेर विकर्म विनाश हुन्छ भनी मार्ग बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ। ठिक छ सम्झ, बाबा आउनुहुन्छ, आत्मा सम्झेर हेर्नुहुन्छ। यस्तो होइन यसबाट हाम्रो पाप काटिन्छ। असी बाबाले हामीलाई दृष्टि दिनुभयो, यी मेरा बच्चाहरू हुन् भनेर हैन, ज्ञान सम्झाउनु भयो, पुण्य कर्म गर्न सिकाउनु भयो। बाबाले आफ्नो कर्तव्य पुरा गर्नुभयो। अब हाम्रो काम के भयो त? आफ्नै मेहनत गरेर शिव बाबाको याद गरेर आफ्नो पापलाई आफै काट्ने। पाप काटिन्छ आफ्नो मेहनतबाट। अब तिमीले मेहनत गरेका छैनौ भने पाप काटिन सक्दैन। मेहनत गर, मनलाई शिव बाबासँग लगाउनेको मेहनत गर, ज्ञानलाई जीवनमा धारण गर्नेको मेहनत गर। लोभ लाज कुल कुटुम्ब यो सब छोडा, पुरा श्रीमतमा चल। पुरा श्रीमतमा चल्न मेहनत हुन्छ। यही मेहनतले तिम्रो भाग्य बन्ने हो। यस्तो बाबाले बसेर गर्ने भए त यो एउटा धन्दा नै हुने भयो। बाबा सम्झाउनुहुन्छ, यस प्रकार तिमीले आफ्नो पितालाई याद गर। बाबा हुनुहुन्छ नि श्रीमत दिनेवाला। मेहनत आफै गर्नुपर्छ। धेरैले सम्झिन्छन् फलाना साधु सन्यासीको दृष्टि नै पर्याप्त छ। कृपा आशीर्वाद लिँदा लिँदै पनि गिरिरहन्छन्। उनीहरूले के कृपा गर्छन्? उनीहरूले त आफ्नो ब्रह्म महतत्वको नै याद गर्छन्। बाबाले त यसरी यसरी गर भनेर स्पष्ट मार्ग बताउनु हुन्छ। गायन पनि गर्छन्, नाङ्गै आएका हौं नाङ्गै जानु छ। यो गायन पनि यसै बेलाको हो। बाबाका महावाक्यहरू पछि गएर भक्तिमा काम आउँदछन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छ। बाबाले त श्रीमत दिनुहुन्छ। यो पनि ड्रामामा उहाँको पाटो हो। यसैलाई मद्दत भन्न सक्छौ। भगवानले हामीलाई मद्दत गर्नुहुन्छ, अर्थात् हरेक दिन पढाउनुहुन्छ। यही हो भगवानको मद्दत। अब भगवानको मद्दत लिनको लागि ऊ पढ्न आएन, घरमै बसिरह्यो। बाबुको घरमा आउनेको, विद्यालयमा आउनेको मेहनत पनि गरेन। अहिले त सुविधा छ, साधन छ, म घरमै बसेर मुरली सुनिहालेको छु नि भन्दछ। बुझ्नुभयो? घरमा बसेर मुरली सुनेको छ त कति धारण गरेको छ होला। बाबुको घरमा आउने पनि मेहनत गरेन। हामीलाई फल मिल्ने मेहनतको, अमृत बेला उठ्ने मेहनत गरेन। जति बेला उठ्यो त्यति बेला गुड मर्निङ बाबा भन्यो। अमृत बेला उठ्ने मेहनत गरेन। कर्म गर्ने समयमा आत्म सम्झनेको मेहनत गरेन। यत्तिकै देह अभिमानमै कर्म गर्यो। अब पाप काटिन्छ? काटिन्छ। म ज्ञानमा चलेको यति वर्ष भयो भनिरहन्छ। वर्ष त यसै बितेर जान्छ नि, कि वर्ष रोकिन्छ र? समय त आजको दिन गइहाल्छ, भोलिको दिन गइहाल्छ, हैन? त्यसैले हामीले कर्म गर्ने समयमा के गर्यौं, कसरी गर्यौं, कसको आज्ञा अनुसार गर्यौं, मेहनत कति गर्यौं, कस्तो खालको कर्म गर्यौं, यो अनुसार नम्बर मिल्ने हो।
श्री बाबा भन्नुहुन्छ यति बुझ कि तिमीलाई भगवानको मद्दत मिलेको छ, अर्थात् भगवानले हामीलाई हर दिन पढाउनुहुन्छ, यही हो उहाँको मद्दत, बाँकी तिम्रो काम हो। ड्रामा अनुसार श्रीमत भनेर गायन गरिएको छ। बाबाले त राय दिनु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यस्तो होइन मद्दत दिएर कर्मातीत अवस्थामा लैजानुहुन्छ, होइन, नझुक्किया। म त बाबाको बच्चा बनिहालेँ, अब सबै कुरा बाबाले हेरिहाल्नुहुन्छ, मलाई त कृपा दृष्टि दिइहाल्नुहुन्छ। अह, हुँदैन, नसम्झ यस्तो, नझुक्किया यसरी। भगवानले भने अनुसार कर्म कति गरेका छौ त्यस अनुसार तिमीलाई हुने हो। हाम्रो स्वास्थ्य ठिक हुँदा, समय हुँदा, उमेर हुँदा, हैन, सबै कुरा अनुकूल मिल्दा हामीले श्रीमतलाई कति पालन गरेका छौँ, त्यस अनुसार अन्त अवस्था हुने हो। अब कति बाबुको बच्चाहरू उमेर छ, समय छ, मौका छ, सब कुछ छ, गर्दै गर्दैन, अन्त घडी उसको दुखद हुन्छ। अनि हेर त ज्ञानमा चलेको मान्छे पनि हैन यस्तो भयो भन्छ। बाबा भन्नुहुन्छ नझुक्किया, मेरो काम हो तिमीलाई सम्झाउने, मेहनत गर्नु तिमी आफै पर्छ। समय लाग्छ, अब यसको लागि समय लाग्छ, एकै दिनमा हुन सक्दैन। त्यसैले निरन्तर मेहनत गर, धेरै मेहनत गर्नुपर्छ। आफूलाई आत्म सम्झने धेरै राम्रो अभ्यास गर्नु छ। अभ्यास गरेर समय हुँदैन। वास्तवमा माताहरूलाई समय धेरै मिल्छ, पुरुषहरूलाई धन्दाको ख्याल हुन्छ। तिमी बच्चाहरूले बाबालाई याद गर्दा गर्दै आफ्नो चिट्ठाले गर्दा सारा खिया निस्कियोस्, महसुस हुन्छ फलानु धेरै राम्रो पुरुषार्थी हो, चाट राख्दछ। जसरी भक्तिमा 2-3 घण्टा पनि बस्दछन्, वानप्रस्थी गुरु आदि पनि धेरै बनाउँदछन्, तर तिनीहरूलाई पनि त्यति याद गर्दैनन् जति देवताहरूलाई गर्छन्। वास्तवमा देवताहरूलाई याद गर्नु पर्दैन, न देवताहरूले कहिले सिकाउँछन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन, न लाखौं वर्षको कुनै कुरा हो। बाबा त आउनुहुन्छ नै तब जब स्थापना र विनाशको कार्य हुन्छ। बच्चाहरूलाई थाहा छ यो विनाश त कल्प कल्प हुन्छ, कल्प पहिला पनि भएको थियो, तिमीले लेखी पनि रहन्छौ। 5000 वर्ष पहिला पनि यस्तै भएको थियो। बाबाले आफूसँग मिल्ने जुन मार्ग बताउनुहुन्छ यो कुनै नयाँ कुरा होइन। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर मार्ग बताउँछु। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो राज्य स्थापना भइरहेको छ। जुन देवताहरूलाई पूजा गर्छन् उनीहरूको राज्य फेरि स्थापना भइरहेको छ। आज भक्त आत्माले जुन देवी देवताहरूलाई पूजा गर्दछन् तिनै देवी देवताहरूको राज्य स्थापना भइरहेको छ। 5000 वर्षको चक्र हो जुन घुमि नै रहन्छ। मनुष्य पागल हुन पुग्छन्, मायाको मतमा सबै चलिरहेका छन्। रावणलाई किन जलाउँदछन्, अर्थ केही पनि जान्दैन। यो 5 विकारले गर्दा मानवहरूको बुद्धि साह्रै नै भ्रष्ट भइसकेको छ। के कर्म गर्दैछु, के खाँदैछु, के बोल्दैछु भन्ने उनीहरूले थाहै पाउँदैनन्। मायाले, यो 5 विकारले मानिसलाई धेरै नै पतित बनाइदिएको छ। तिम्रो नाम नै हो सुदर्शन चक्रधारी। लक्ष्य उद्देश्य यहाँ सामुन्ने छ। बाबासँग जुन ज्ञान छ त्यो आत्मालाई दिनुभएको छ। ड्रामाको चक्र पुरा भएपछि मात्रै बाबा आएर ज्ञान दिनुहुन्छ। बाबाले नै आएर यो कर्म सिकाउनुहुन्छ। फेरि वाम मार्गमा जानाले नै यो रात सुरु हुन्छ। त्यसपछि हामी तल गिर्दै आउँछौँ, सुख कम हुँदै जान्छ। जसरी बाबाको बुद्धिमा छ त्यसै गरी तिम्रो बुद्धिमा पनि जस्ताको तस्तै सारा चक्रको ज्ञान छ। श्री बाबा भन्नुभयो मैले हैन तिमीलाई आफूसँग भएको सबै ज्ञान दिइसकेको छु।
बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी बन, सम्पूर्ण ज्ञानको रहस्यलाई बुद्धिमा धारण गर अनि त्यसै अनुसार कर्म गर र आफ्ना पाप आफै काट। भक्तिमा हुन्छ नि, घरमा अब एकजनाले हैन, जस्तो श्रीमतीले पूजापाठ गर्यो, तीर्थव्रत गर्यो भने हैन श्रीमानलाई हुन्छ, घर परिवारलाई हुन्छ भन्ने विश्वास कहाँ छ? भक्तिमा। तर ज्ञानमा के भन्नुहुन्छ? तिमी आफूले गरेको तिमीलाई मात्रै हो। हो, यति फरक हुन्छ कि एक बच्चा, एक बाबाको पावरफुल बच्चा छ, योगी बच्चा छ भने उसको योगको शक्तिले, त्यो शुद्ध प्रकम्पनले घरका अन्य सबै सदस्यहरूलाई सकारात्मक प्रभाव पार्न सक्छ। घरमा एउटा दियो बल्यो भने सबैलाई उज्यालो हुन्छ नि, त उनीहरूलाई सहयोग मिल्न सक्छ। तर पुण्य कर्म त कसको भयो? जसले गर्यो उसैको। बुझ्नुभयो त? त्यसैले आफ्नो लागि आफैले मेहनत गर भन्नुहुन्छ बाबा। र बाबाले आफूसँग जे ज्ञान छ, जो शिक्षा छ, त्यो सबै हामीलाई दिनुभयो। तर तिमीले पावन बन्नको लागि मेहनत गर्नुपर्छ। पहिलो मेहनत त के हो? आत्मस्मृतिमा रहिरहनु। आत्मस्मृतिमा रहिरहँदा कर्म इन्द्रियहरू स्वतः कन्ट्रोल हुन्छन्, हैन? मन बुद्धिको हैन यो जो दौड हो नि त्यो घट्छ। मनका विचारहरू हैन एकदम थोरै मात्र चल्न थाल्छ, बुद्धि स्थिर हुन्छ। आत्मस्मृतिमा रहने मेहनतबाट हामीले शिव बाबालाई याद गर्न सक्छौँ। हैन, बाबा आएर हामी पतितलाई पावन बनाउनुहोस् भनी बोलाउँदछन्। फेरि ज्ञान पनि चाहिन्छ। मनुष्यबाट देवता बन्नु छ, तिमीलाई मानिसदेखि देवता बन्नु छ, यसको लागि मेहनत गर। बाबा आउनुहुन्छ बच्चाहरूलाई राजयोग सिकाउन, अरू कसैलाई यो ज्ञान सिकाउन आउँदैन पनि। पतित पावन बाबालाई बोलाउँदछन्, बाबा हजुर आएर हामीलाई पावन बनाउनुहोस्। अहिले तिमी पुण्य आत्मा बनिरहेका छौ। विश्वको इतिहास भूगोल फेरि दोहोरिरहेको छ। कति गहन कुरा छ। मनुष्यले न आत्मालाई न परमात्मालाई चिनेका छन्। मानिसहरूलाई शरीरको सम्बन्धको विषयमा ज्ञान छ, समझ छ, तर आत्माको विषयमा, परमात्माको विषयमा, समयको विषयमा उनीहरूलाई समझ छैन। आत्मालाई चिनेका पनि छैनन्, परमात्मालाई चिनेका पनि छैनन्। आत्मा जे छ जस्तो छ उस्तै उसको भूमिका हुन्छ, त्यो पनि बाबाले नै बताउनुहुन्छ। अचम्म छ हैन, बाबा पनि के भन्नुहुन्छ? अचम्म छ, यति सानो आत्मामा के के पाठ भरिएको छ। आत्मा यति सानो ज्योति बिन्दु, तर कति धेरै कुरा त्यसैभित्र प्रिन्ट भएको छ, भरिएको छ, जो अविनाशी छ, कहिले मेटिँदैन। पाठ आत्माको निश्चित पाठ छ, त्यो अविनाशी छ। सुन्ने बित्तिकै रोमाञ्च खडा हुन्छ। कसैलाई आत्माको साक्षात्कार हुन्छ, आत्माहरूको झिलमिल देखिन्छ, तर त्यसबाट फाइदा नै के हुन्छ? अब आत्मा सम्झने मेहनत गर्दा, अभ्यास गर्दा कोही कोहीलाई आत्माको ज्योति स्वरूप झिलमिल झिलमिल देखिन सक्छ। सानो सानो टिकटिक थोप्लाहरू हैन झिलिमिली झिलिमिली देखिन सक्छ। तर बाबा भन्नुहुन्छ त्यतिमै खुसी नहुनु, देखिएर तिम्रो पाप काटिँदैन हैन। यहाँ त योग लगाउनु छ। मनुष्यले सम्झिन्छन् साक्षात्कार भयो, मुक्ति पायौं, पाप भस्म भयो, उनीहरू त झन् धोखामा हुन्छन्। बाबाले त हरेक कुरा सम्झाइरहनुहुन्छ, भन्नुहुन्छ तिमीलाई गहन कुरा सुनाउँदछु, तिम्रो बुद्धिमा सारा चक्रको ज्ञान छ, केवल बाबा र चक्रलाई याद गर्नु छ, शिक्षकलाई पनि याद गर्नु छ, ज्ञानलाई पनि याद गर्नु छ। याद गर्दा गर्दा ड्रामा अनुसार कर्मातीत अवस्थामा पुग्नेछौ। मेहनत गर्दै गर्दै, बाबालाई याद गर्दै गर्दै हैन, केही समय त लाग्छ नै।
निरन्तर मेहनत गर्दा गर्दा तिमी कर्मातीत अवस्थामा पुग्नेछौ, पूर्ण सफा हुनेछौ। जसरी नाङ्गै आएका हौ त्यसै गरी जानु छ। तिमीले दैवी संस्कार लिएर जान्छौ, त्यहाँ स्वर्गमा कुनै ज्ञान हुँदैन। यसलाई भनिन्छ सहज याद। योग शब्दमा मनुष्य अल्मलिन्छन्। अब योग गर्ने भन्यो भने मान्छेहरू झुक्किन्छन्, कस्तो खालको योग हो। अहिले मानिसहरूले शरीरका एक्सर्साइजहरूलाई पनि योग भन्दछन्। साधु सन्तहरूले हैन शरीरको आसन लगाएर बसेर ब्रह्म महतत्त्वमा हैन उसको याद गर्ने तरिकालाई नै योग भनिन्छ। योग धेरै प्रकारका छन् नि। त्यसैले बाबा भन्नुहुन्छ योग नभन, याद भन, भगवानको याद। यसरी भन्दा स्पष्ट हुन्छ। योग भन्यो भने धेरै झुक्किन्छन्। ती हुन् हठ योगी। सहज योग त बाबाले नै सिकाउनुहुन्छ। पहिला सुनिन्थ्यो गीताका भगवानले सहज योग सिकाउनु भएको थियो, तर उहाँलाई चिन्दैनन्। 100% अनर्थ गरिदिए, जसले गर्दा मनुष्य पतित बनेका छन्। अनेक मतहरू छन्। जो गृहस्थ व्यवहारमा रहन्छन् उनीहरूको लागि यो गीता शास्त्र हो। तिमी हौ प्रवृत्ति मार्गका। पहिला तिम्रो पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र बनेको छ। अब फेरि पवित्र बन्नु छ। बाबा त सदा पवित्र हुनुहुन्छ, उहाँ आउनुहुन्छ नै श्रीमत दिन। भगवानको आज्ञा छ आफूलाई आत्मा सम्झेर आत्माको पितासँग बुद्धिको एकाग्रता बनाएर कर्म गर। किनकि हामी आत्माको अटुट सम्बन्ध, अविनाशी सम्बन्ध भगवानसँग हुन्छ र आत्माका जति पनि गुण अनि शक्तिहरू छन् त्यसलाई चार्ज गर्नेको आधार भनेकै भगवानको याद हो। आत्मामा शक्ति भर्दै भर्दै कर्म गर, तब सबै कर्म श्रेष्ठ हुनेछन्। शरीरको अभिमानमा रहेर कर्म गर्दा पाँच विकारले तिमीलाई मैलो बनाइदिन्छ। बाबा भन्नुहुन्छ यतिखेर सबै तमो प्रधान बनेका छन्, पहिला सतो प्रधान थिए। जसरी हामी पनि पहिला सतो प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ। जति पनि पोप पादरी आदि छन् पहिला सतो प्रधान हुन्छन्, फेरि विकार थपिँदा थपिँदा सारा वंश वृक्ष तमो प्रधान हुन्छ। देवी देवताको आत्मादेखि धर्मपिताहरूको आत्मासम्म सबै आत्माहरूको हैन खेल्ने क्रममा खेल्दा खेल्दा आत्मामा मैलो थपिँदा थपिँदा अति नै मैलो बन्दछन्। विकार थपिँदा थपिँदा सारा वंश वृक्ष तमो प्रधान हुन्छ। अहिले त जर्जर अवस्थामा छ। अहिले कस्तो छ त? एकदमै सुक्यो, रुख सुक्यो भने आगो लाग्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ अहिले तमो प्रधान यो संसार, कलियुगी संसारमा सबै मानिसको आत्मा अति नै धेरै अशुद्ध भएको छ। अब यो कलियुगी दुनियाँमा आगो लाग्न बाँकी छ, जर्जर भएको छ। अहिले त जर्जर अवस्थामा छन्। तिमी बच्चाहरूले जान्दछौ हामी नै सतोप्रधान थियौँ, फेरि नम्बरवार तमो प्रधान बन्दछौ। हामी पनि के भयौँ त? पहिला शुद्ध थियौँ, सतोप्रधान थियौँ, खेल्ने क्रममा तमो प्रधान बन्यौँ हैन। हामी अलग्गै छुट्टै हो त हैन। यही दुनियाँको मान्छे जस्तै अशुद्ध हाम्रो आत्मा पनि बन्यो। अब बाबा भन्नुहुन्छ शुद्ध बनाऊ, मेहनत गर। तिमी पनि साह्रै धेरै नराम्रै बन्यौ, बनेन? कामी, क्रोधी, लोभी, मोह, अहङ्कार, ईर्ष्या, द्वेष भरिएर एकदमै नराम्रो बन्यौ। अब फेरि के गर? आफूलाई शुद्ध बनाऊ, मेहनत गर। फेरि सतोप्रधान बन्नु छ। नम्बरवार नै बन्दै जान्छौ ड्रामा अनुसार। यसको विस्तार त धेरै छ। बीजबाट कसरी बिरुवा उम्रिन्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। यो मनुष्य सृष्टि वंश वृक्षको रहस्य बाबुले नै बताउनुहुन्छ। यो सृष्टि रूपी बगैँचाको मालिक पनि उहाँ नै हुनुहुन्छ। जान्नुहुन्छ हाम्रो बगैँचा कति राम्रो थियो। बाबालाई त ज्ञान हुन्छ नि, कति फर्स्ट क्लास ईश्वरीय बगैँचा थियो। अहिले त शैतानी बगैँचा छ, हैन? बाबा भन्नुहुन्छ कति राम्रो संसार, कति सुख शान्ति आनन्द प्रेम पवित्रता भएको सतयुगी संसार, फुलको बगैँचा आज कस्तो भयो त? ईर्ष्या, द्वेष, नफरत, घृणा, हैन, भ्रष्टाचार, पाप, अनैतिकताले भरिएको, अति नै धेरै दुखै दुःखले भरिएको शैतानी बगैँचा बन्यो। यो कलियुग, हैन, कहाँ सतयुग कहाँ कलियुग। सतयुगबाट त्रेता द्वापर हुँदै यही संसार कलियुग बन्यो। अहिले त शैतानी बगैँचा छ। शैतान भनिन्छ रावण राज्यलाई, जहाँ तैँ मारामार छ, छैन? एक व्यक्तिले अर्को व्यक्तिलाई विश्वास गर्नै सक्दैन। एकले अर्कालाई गाली गरिरहेछ, दुःख दिइरहेछ, मारामार छ, पिटापिट छ। हर घर घरमा दुःख, पीडा, चिन्ता, अशान्ति, झैझगडा। हरेक समाजमा त्यस्तै, देशभित्र त्यस्तै, विश्वभित्र त्यस्तै। कति दुःखको दुनियाँ छ भन्नुहुन्छ बाबा। तर अहिले जुन परमाणु बमहरू बनेका छन् ती पनि तयार बनाएर राखेका छन्। सबैले भन्दछन् यी कुनै राख्ने चिज होइनन्, यिनीबाट अवश्य नै विनाश हुन्छ। यदि विनाश नहुने हो भने सतयुग कसरी आउँछ? यदि विनाश नहुने हो भने त यो दुनियाँ खाली हुन्छ कसरी, सतयुग बन्छ कसरी? त्यसैले विनाश त हुनु नै पर्छ। यो त एकदमै स्पष्ट छ। देखाउन त देखाउँदछन्, महाभारत लडाइँ भएको थियो, 5 पाण्डव बचे, तिनीहरू पनि गलेर मरे। महाभारतको युद्धमा के देखाइयो त? कौरव, पाण्डव, यादव तीन पक्ष। यादव कुलले आफ्नो पेटबाट मुसल निकाल्यो, आफू पनि मर्यो, आफ्नो कुललाई पनि नष्ट गर्यो। कौरव र पाण्डव उनीहरू पनि आपसमा लडे, सबै मरे। बाँकी रहेका थिए 5 पाण्डव, उनीहरू पनि बचेनन्, पहाडमा गएर गलेर मरे भने सबै गयो। अब त्यसको ओरिजिनल घटना त घटनै छ अब, तर रिजल्ट केही पनि छैन। यस्तो ड्रामा पनि बनेको छ जुन बाबाले बसेर सम्झाउनुहुन्छ। भारत खण्डलाई नै लुटे, अहिले फेरि फर्काइरहेका छन्, पछिसम्म दिइरहन्छन्। यो पनि तिमीले जानेका छौ, विनाश हुँदा सबै कुरा समाप्त हुन्छ। हाम्रो राज्य भएको बेला अर्को कुनै राज्य थिएन। इतिहास दोहोरिनै पर्छ। सृष्टि फेरि स्वर्ग बन्दछ। लक्ष्मीनारायणको राज्य हुन्छ, त्यहाँ अरू कुनै खण्डको नाम निशान हुने छैन। अहिले यो कलियुगको अन्त्य हो, फेरि यी लक्ष्मीनारायणको राज्य आउँछ। हामी फेरि यस्तो बन्नेछौँ। बाबा भन्नुहुन्छ, म आएको छु राजयोग सिकाउन। कल्प कल्प अनेक पटक तिमी मालिक बनेका थियौ। सारा विश्वमा यिनीहरूकै राज्य थियो। अत्यन्तै बुद्धिमान थिए। त्यहाँ यिनीहरूलाई मन्त्री आदिबाट राय लिने आवश्यकता हुँदैन। आज त एउटा देशमा, सानो देशमा नि राष्ट्रपति, प्रधानमन्त्री, अब मन्त्रीहरू कति धेरै, सांसदहरू कति धेरै, छैन त? अब एउटा देश चलाउनको लागि कति धेरै व्यक्तिको सल्लाह चाहियो। फेरि पनि ती धेरै व्यक्तिको सल्लाहले यो देश बिग्रेछ कि बनेछ? झन् बिग्रेछ। तर शिव बाबा भन्नुहुन्छ सतयुगमा हैन जो राजा हुन्छ ऊ सम्पूर्ण बुद्धिमान हुन्छ। जति प्रजाहरू हुन्छन् उनीहरू पनि सम्पूर्ण पवित्र आत्माहरू मात्रै हुन्छन्। त्यहाँ हैन देश चलाउनको लागि, त्यो राज्य कारोबार सञ्चालन गर्नको लागि कोही मन्त्रीको, कोही गुरुको सल्लाह चाहिँदैन। राजा नै पर्फेक्ट हुन्छ। तर यहाँ छ त छैन। त कलियुग र सतयुगमा कति धेरै भिन्नता। ड्रामा यस्तो बनेको छ, फेरि दोहोरिन्छ। श्रीकृष्णको मन्दिरलाई भनिन्छ सुखधाम। श्री बाबा आएर सुखधाम स्थापना गर्नुहुन्छ। उनीहरूले स्वयं भन्दछन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला विश्व स्वर्ग थियो। अब क्रिस्चियनहरूले भन्दछन् क्राइस्ट आउनुभन्दा पहिला 3000 वर्ष पहिला संसार स्वर्ग थियो। अब क्राइस्ट आउनुभएको 2000 वर्ष भयो, 3000 भनेपछि 5000 त भयो नि। यो 5000 वर्षको उल्लेख धेरै लगभग सबै धर्मशास्त्रहरूमा छ, फेरि पनि मान्छे झुक्किन्छ हैन। पहिला एक धर्म थियो, फेरि अरू धर्महरू आएका हुन्। बच्चाहरूले आश्चर्य मान्नुपर्छ, बाबाले हामीलाई कसरी बादशाही दिनुहुन्छ, बाबा आएर भक्तिको फल दिनुहुन्छ, कति सहज छ। तर उनले नै बुझ्दैनन् उनले नै बुझ्नेछन् जसले कल्प पहिला बुझेका थिए, नम्बरवार पुरुषार्थ अनुसार। अब यहाँ आत्माको नम्बर त फिक्स छ, आत्माको नम्बर फेरिँदैन, किनकि आत्मा अविनाशी छ, नम्बर पनि अविनाशी छ। अब देवी देवता बन्ने आत्माहरूको नम्बर पनि फिक्स छ। त्यसैले बाबा भन्नुहुन्छ, जसले बुझेको थियो, जसरी गरेको थियो, ठिक त्यसरी नै गर्नेछ। ड्रामा अनुसार, नम्बरवार पुरुषार्थ अनुसार। यदि बाबाले हामीलाई ड्रामाको ज्ञान दिनुहुन्छ, अब यसलाई हामीले जस्ताको तस्तै सुल्टो बुझ्नुपर्छ। चक्र त सुल्टो पनि घुम्छ, उल्टो पनि त घुम्छ नि, घुम्दैन र? घुम्छ नि त। कति बच्चाहरूले ड्रामाको रहस्यलाई उल्टो बुझ्दछन्। जे थिएँ त्यही बन्दछु भने भइ त हाल्यो नि, किन दुःख गर्नु पर्यो भन्छन् के। तर शिव बाबा भन्नुहुन्छ, सतयुगमा तिम्रो अवस्था जुन थियो त्यो त बन्नु पर्यो नि, परे परेन। म सतयुगमा जुन पदमा थिएँ, अब मलाई त्यो पदको योग्य त बन्न त पर्यो नि, पछि हट्न त पाइएन नि। म आफ्नो ठाउँमा गइनँ भने कसको ठाउँमा बस्ने? म आफ्नो नम्बरको कुर्सीमा गइनँ भने कसको नम्बरको कुर्सीमा बस्ने त? कसैको पनि बस्नै पाइँदैन। आफ्नो उता खाली भयो, मिलेन। मिल्यो? सिस्टम मिल्यो? मिलेन। आफ्नो ठाउँ खाली छ, अरूकोमा बस्न पाइँदैन भनेपछि आफ्नैमै जानु परेन त। यही सम्झाउनुहुन्छ बाबा। तिमी जो थियौ तिमीलाई त्यही बन्नु नै पर्छ, त्यसैले मेहनत गर। म आत्मा जस्तो थिएँ मलाई त्यस्तै बन्नु नै पर्छ, त्यसैले मैले के गर्नु पर्यो? मेहनत गर्नु नै पर्छ। यसलाई भन्छ ड्रामा। हामीले ड्रामालाई सुल्टो बुझ्यो भने असाध्यै सजिलो, यदि उल्टो बुझाइ भयो भने त्यहाँ साह्रै गाह्रो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा स्वदर्शन चक्रलाई धारण गरेर, स्वदर्शन चक्रलाई धारण गरेर आफ्ना पापहरूलाई भस्म गर्नु छ। आफ्ना पापहरूलाई भस्म गर्नु छ। कर्म इन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्। कर्म इन्द्रियहरूबाट कुनै पनि पाप कर्म नहोस्, यसको सम्हाल गर्नु छ। अति साह्रै आफैलाई सम्हाल। कर्म इन्द्रियहरूको द्वारा पाप नगर। यदि कर्म इन्द्रियको द्वारा पाप गर्यौ त शिव बाबाले तिमीलाई जोगाउन सक्नुहुन्न, नियमले दिँदैन। भगवानले त नियम अनुसार कार्य गर्नुहुन्छ। त्यसैले आफ्ना कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर र आफूले आफैलाई सम्हाल। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। कर्मातीत बन्नको लागि स्वयं मेहनत गर्नु छ। दोस्रो पोइन्टमा साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कारको आशा राख्नु छैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन। साक्षात्कार गरेर मुक्ति मिल्दैन। पाप काटिँदैन।
साक्षात्कारबाट फाइदा छैन, साक्षात्कारबाट फाइदा छैन। खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। आत्माको मैलो निस्किन्छ, खिया निस्किन्छ। ज्ञानलाई बुद्धिमा धारण गर, बाबाको याद गर अनि त्यसै अनुसार पुण्य कर्म गर। बल्ल तिम्रो आत्माको पाप निस्किन्छ, खिया निस्किन्छ बाबा र ज्ञानलाई याद गर्नाले। आजको वरदानमा अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको, अनुहारद्वारा सर्वश्रेष्ठ प्राप्तिहरूको अनुभव गराउने सर्वप्राप्ति सम्पन्न भव, सर्वप्राप्ति सम्पन्न भव। विस्तारमा छ। संगम युगमा तिमी ब्राह्मण आत्माहरूलाई वरदान छ सर्वप्राप्ति सम्पन्न भव। यस्तो वरदानी आत्मालाई मेहनत गर्नु पर्दैन। उसको अनुहारको चमकले बताउँदछ यिनीहरूले केही पाएका छन्। भित्र आत्मा सन्तुष्ट छ, भित्र आत्मा प्रकाशित छ, शक्तिहरूले भरिएको छ, सम्पन्न छ भने उसको चेहराले देखाउँछ। र देख्नेले पनि कसरी अनुभव गर्यो त, यसले केही न केही त भेटेछ, अनुभव गरे नि, यिनीहरूले केही पाएका छन्। यी प्राप्ति स्वरूप आत्माहरू हुन्। कुनै कुनै बच्चाहरूको अनुहारलाई देखेर मानिसले भन्दछन् मन्जिल उच्च छ। अब कोही कोही बच्चाहरूको अनुहारलाई देखेर, त्यो अलौकिकतालाई देखेर देख्नेवाला मानिसहरूले भन्दछन् यसको धेरै ठुलो लक्ष्य छ। यिनीहरूले त्याग धेरै उच्च गरेका छन्। त्याग देखिनमा आउँछ तर भाग्य होइन। जब सर्वप्राप्तिको नशामा स्थित भएर आफ्नो भाग्य देखाउँछौ तब सहजै आकर्षित भएर आउँछन्। मानिसहरूले पहिला त्याग देखे हैन, यो यो छोड्न पर्छ, यस्तो यस्तो त्याग गर्नुपर्छ, यिनीहरूले गरेका छन्, यिनीहरूको लक्ष्य उच्च छ हैन। तर बाबा भन्नुहुन्छ त्योभन्दा पनि माथिल्लो अवस्था तिमीले भाग्य देखाऊ। जब तिमीले आफूले प्राप्त गरेको सर्वप्राप्तिको नशामा स्थित रहेर आफ्नो भाग्य देखाउँछौ या तिम्रो भाग्य स्पष्ट देखिन्छ तब उनीहरू पनि आकर्षित हुन्छन् सजिलै। त्याग देख्ने बेलासम्म उनीहरूमा हिम्मत आउँदैन, ओहो हामीले त सक्दैनौँ, तपाईँहरूले गरे जस्तो त म गर्न सक्दिनँ भन्छन्। तर हाम्रो भाग्य पनि उनीहरूले देख्यो भने उनीहरूलाई के आउँछ त? हिम्मत आउँछ। त बाबा भन्नुभयो सर्वप्राप्तिको नशामा स्थित भएर भाग्य तिम्रो चेहराको द्वारा देखियोस्। स्लोगनमा छ, जहाँ उमङ्ग उत्साह र एकमतको संगठन छ, एकमतको संगठन छ, त्यहाँ सफलता समाहित हुन्छ। तिमी सङ्गठित छौ, उमङ्ग उत्साहमा छौ त हर कार्यमा सफल हुन सक्छौ। मुख्य सारमा थियो मिठे बच्चे शिक्षक विधेयी हुनुहुन्छ, त्यसैले याद गर्ने मेहनत गर्नु छ। याद गर्दा गर्दा जब तिम्रो परीक्षा पुरा हुन्छ अनि घर जान्छौ। अच्छा, ओम शान्ति।